राज्यमा चाहिँ 400 जना उनीहरूका बच्चाहरू संसदमा बस्ने चाहिँ जनप्रतिनिधिहरू छन्, जो माथिल्लो लेभलका छन् नि, उनीहरूका छोराछोरीहरू निजी विद्यालयमा छन्। अब मेरो 3वटा बच्चा छ हैन, मेरै आफ्नै स्कुलमा पढिरहेका छन् 3वटा बच्चा।
आफ्नो स्कुल कि बोर्डिङमा पढ्नु ओके, झाँक्री त होइन नि।
होइन, अहिले एसी दिँदैछ एउटा मेरो छोरीले, यता सुन्नुहोस् म उदाहरण दिन्छु, एसी दिँदै हुनुहुन्छ र यो अघिल्लोको बिहालीमा मेरो छोरी टप अहिले पनि फोर जिबिएको नजिक छ होइन।
होइन।
अझै मेरो बच्चाहरू एउटा एटमा र सेभेनमा पढ्दैछन्। म समुदाय यहाँ आउने सम्पूर्ण सर्भिसहरूले के भन्न चाहन्छु भने पनि हाम्रो गणेश माविमा जसरी धेरै जसोका टिचरहरू हाम्रो गणेश माविमा पढिरहेका छन् र तमाम टिचरहरूले पनि आजैबाट पनि होइन, म त छौँ नै, हामीहरू छौँ र अझै पनि 20% 80 के अरे 40% टिचरहरूले बोर्डिङमा हाल्नुभयो होला, त्यो एउटा उनीहरूले भोलिबाट नै आफ्ना विद्यार्थीहरूलाई आफ्ना छोराछोरीले आफ्नो विद्यालयमा भर्ना अरमेर गर्नुपर्ने हुन्छ। र त्यसको निमित्त म के भन्न चाहन्छु भने ऐन कानुन बनाउने त म छैन नि, अहिले चाहिँ विधेयक चाहिँ कानुनको प्रक्रियामा अघि बढिरहेछ। त्यो कानुन बनाउने हाम्रा जनप्रतिनिधिहरूले के लेख्नु पर्यो भने निजामती कर्मचारीका राष्ट्र सेवक जुनसुकैका जनप्रतिनिधिका बालबालिकाहरूले अनिवार्यमा चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्यो भने अहिले लेख्नुहोस् न, त्यसमा झन् हामी झन् एकदम खुसी हुन्छौँ के, किन मात्र टिचरलाई दोष दिनुपर्ने, त्यो कुरा त आफूले हेर्नु पर्यो नि, तर त्यो कदापि गर्दैन। हेर्नुहोस्।